दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं महत्त्वपूर्ण समाचारका साथ तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। सभामुख देवराज घिमिरेद्वारा फोटो प्रदर्शनीको अवलोकन, अन्तत नरेश भट्टमाथि लगाइयो श्रीमती ममता हत्याको अभियोग, कति वर्षसम्म हुन सक्छ जेल सजाय, यसबारेमा विशेष जानकारी आजको समाचारमा। आम आदमी पार्टीका विधायक नरेश बल्यानपुन प्रहरीको नियन्त्रणमा। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन गएर के के विषयमा सम्झौता गरे जसले गर्दा काङ्ग्रेस भड्कियो, काङ्ग्रेसले थाल्यो नयाँ सरकार गठनको तयारी। चितवनमा 23 घण्टामा 74 प्रश्नको सामना गरेर हिरासत फर्किए रवि लामिछाने। अन्तत चितवनको बयान सकियो। हवाई भाडामा निकै ठुलो महँगी, यसबारेमा पनि विशेष जानकारी। कहाँ जानको लागि कति लाग्छ अहिले हवाई भाडा। रवि श्रीमती निकिता पौडेललाई पनि पक्राउ गरेर अनुसन्धान गर्ने तयारीमा। बीआरआई फ्रेमवर्कमा हस्ताक्षर, रवि विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी, आजै पर्सा लैजाने तयारी। आम निर्वाचनले जन्माएका नयाँ दलहरूलाई उपनिर्वाचनले किन हान्यो थप्पड, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भन्यो, हाम्रो प्रदर्शनमा घुसपैठ भयो, चनाखो रहनुहोस्। सन्तोष देउजामाथि चितवनमा रासोपाका कार्यकर्ताले गरे कुटपिट, यसबारेमा पनि विशेष जानकारी। प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा 24 जना घाइते, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। कुलमान घिसिङ र दीपक खड्काको वारपारको राजनीति। काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले ओली सरकारलाई दिए फेरि यस्तो चेतावनी, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा र अन्य विविध समाचार पनि छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक नयाँ क्रान्ति आवश्यक भएको बताएका छन्। गणतन्त्र सेनानी कोषले आयोजना गरेको गणतन्त्र सेनानी सम्मान 2081लाई सम्बोधन गर्दै हिजो बुधबार उनले यस्तो धारणा राखेका हुन्। जनयुद्धको उत्कर्षमा पार्टीले गरेको विश्लेषण सुनाउँदै अध्यक्ष दाहालले भने, उति बेला हामीले भनेका थियौँ अब देश गणतन्त्रमा त जान्छ जान्छ, तर यसलाई प्रतिक्रियावादीहरूले आफूले चाहे जस्तो बनाउन खोज्नेछन्, हामीले सोचे जस्तो बनाउन खोज्नेछौँ। त्यो बेला फेरि जनताको गणतन्त्रका लागि अर्को सङ्घर्ष आवश्यक पर्न सक्छ भनेका थियौँ। त्यो बिन्दु अब नजिक आएको छ। उनले अब हुने क्रान्ति पहिले जस्तो सशस्त्र नहुने, बरु जनतामा गएर जनताकै बलमा भ्रष्टाचार र व्यथित विरुद्ध आन्दोलन अगाडि बढाउने स्पष्ट पारेका छन्। लाखौं लाख जनता सडकमा लिएर हिजो संविधान लेखनको क्रममा फरक मतको छाडेका मुद्दा अगाडि बढाइने र गणतन्त्रलाई जनताको व्यवस्था बनाउने अभियानलाई पूर्णता दिने पनि स्पष्ट पारेका छन्। नयाँ क्रान्तिका लागि विभाजित नेकपा माओवादी केन्द्रलाई एकताबद्ध गर्दै माओवादीको आफ्नै एजेन्डा र पहिचानमा अगाडि बढ्ने उल्लेख गर्दै अध्यक्ष दाहालले स्थानीय तहको उपनिर्वाचनमा एक्लै विजय प्राप्त गरेर त्यसको सुरुवात गरिसकेको दावी गरेका छन्। नेपालमा जनताले 10 वर्ष जनयुद्ध नगरेको भए गणतन्त्र स्थापनाको कल्पना समेत गर्न नसकिने उल्लेख गर्दै उनले जनताको तर्फबाट यति धेरै सङ्गठित र व्यवस्थित रूपमा आजसम्म नेपालमा कुनै युद्ध नभएको स्पष्ट पारेका छन्। उनले इतिहासको सम्मानका लागि नयाँ संस्कारको थालनी गरेकोमा आयोजकलाई धन्यवाद समेत दिएका छन्। पूर्व उपराष्ट्रपति एवं तत्कालीन जनमुक्ति सेनाका डेपुटी कमान्डर नन्दबहादुर पुनले पनि माओवादी जनयुद्ध, जनमुक्ति सेना र जनताको कारण गणतन्त्र आएको भन्ने नेपाली इतिहासमा स्वर्णिम अक्षरले लेखिएको बताए। गणतन्त्रका उपलब्धि रक्षा गर्दै उनले फेरि पनि नयाँ अध्यक्ष प्रचण्डको नेतृत्वमा समाजवादी अभियान अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। साथै नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा तत्कालीन जनमुक्ति सेनाका डेपुटी कमान्डर जनार्दन शर्माले जनयुद्धको थालनी र सञ्चालन हुँदै गणतन्त्र स्थापनाको मुख्य श्रेय प्रचण्डलाई जाने बताए। अर्का डेपुटी कमान्डर चक्रपाणी खनालले अध्यक्ष प्रचण्डको सफल नेतृत्वका कारण जनयुद्ध सफल भएको र गणतन्त्र सम्भव भएको दावी गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चितवनमा सभापति रवि लामिछानेको पक्षमा भइरहेको प्रदर्शनमा घुसपैठ भएको जनाउँदै चनाखो रहन सम्पूर्ण पार्टी सदस्य र शुभचिन्तकहरूमा अनुरोध गरेको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष शाहले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै प्रदर्शन कार्यक्रमलाई बिथोल्ने र हिंसात्मक बनाउने नियतले घुसपैठ भइरहेको प्रमाण भेटिएको जानकारी दिएका छन्।
विज्ञप्तिमा भनिएको छ, आज चितवनमा भएको प्रदर्शनका क्रममा पार्टी सदस्यहरूबाट सञ्चारकर्मीहरूमाथि कुटपिट भएको भनी आशंकासहित प्रकाशित समाचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। रासोपाले विज्ञप्ति निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखी कानुनी प्रक्रिया अगाडि बढाउन र राजनीतिक प्रतिशोध बन्द गर्न माग गर्दै हिजो चितवनमा भएको प्रदर्शनका क्रममा पार्टी सदस्यहरूबाट सञ्चारकर्मीमाथि कुटपिट भएको भनी आशंकासहित प्रकाशित समाचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सदैव सञ्चार माध्यम तथा सञ्चारकर्मीहरूप्रति सम्मान राख्दछ र सञ्चारकर्मीहरूलाई सुरक्षित राख्नुपर्छ भन्ने पार्टीको स्पष्ट मान्यता रहेको छ। हाम्रा प्रदर्शनमा पार्टी सदस्य तथा पार्टीका शुभचिन्तकहरू बाहेक कार्यक्रमलाई बिथुल्ने र हिंसात्मक बनाउने नियतले घुसपैठ भइरहेको प्रमाण हिजो पनि भेटिएको थियो र त्यस्तै उद्देश्य लिएर आएका व्यक्तिहरूबाट चितवनमा यस्तो भएको हुन सक्ने हाम्रो अनुमान छ। त्यस्ता व्यक्तिहरूको पहिचान गरी कानुनी कारवाही गरिनुपर्छ र यस प्रक्रियामा आवश्यक सहयोग गर्न रासोपा सदैव तयार रहेको सम्बन्धित सबैमा स्पष्ट पार्न चाहन्छौँ। साथै यस्ता खालका घटना नहोस् भनी चनाखो रहौँ। शान्तिपूर्ण र नियन्त्रित रूपमा विरोध कार्यक्रम सञ्चालन गर्न गराउन सम्पूर्ण पार्टी सदस्य तथा शुभचिन्तकलाई हार्दिक अपिल गर्दछौँ, रासोपाले विज्ञप्ति मार्फत जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहारा सहकारीको रकम हिनाबिनाको आरोपमा चितवनमा ल्याइएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सकिएको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनमा बिहान 8 बजे रवि लामिछानेलाई लगिएको थियो। भने हिजो बेलुका 8 बजेसम्म अर्थात् 12 घण्टा बिताएर बयान सकिएको हो। चितवनका जिल्ला न्यायाधीश वक्ता शान्तिप्रसाद लुइटेल र जिल्ला प्रहरी कार्यालय चितवनका अनुसन्धान अधिकृत डीएसपी ज्ञानबहादुर महतोले उनको बयान लिएका थिए। हिजो बयान सकाउने तयारी गरिएकाले रवि लामिछानेलाई बिहान र बेलुकाको खाना पनि बयान कक्षमै खुवाइएको बताइएको छ। त्यसबाहेक दिनभर लगाएर हिजो सोधिएको सहित 74वटा प्रश्नको जवाब रवि लामिछानेले बयानमा दिएका छन्। बयानका क्रममा सौदार रूपमा प्रस्तुत भएका लामिछाने कतिपय प्रश्नको जवाफमा भने अल्मलिएको स्रोतले बताएको छ। स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रश्नका क्रममा श्रीमतीको नाममा बढी गएको रकमको प्रश्नमा उनले दिएको जवाब काठमाडौँमा दिएको सँग बाजिएपछि उनले काठमाडौँमा दिएको बयान हेरेर सच्चाएका थिए। प्रहरीले अनुसन्धानका क्रममा प्राप्त गरेको प्रमाण देखाउँदै गरेको कतिपय प्रश्नमा उनले आफूलाई थाहा नभएको बताएका छन्। सरकारी वकिल कार्यालय स्रोतका अनुसार लामिछानेले कतिपय प्रश्नमा संसदीय समितिमा जवाब दिइसकेको भनेर टारेका छन्। हिजो र आज गरेर चितवनमा बयान सकिए लगतै रवि लामिछानेलाई वीरगञ्ज लैजाने तयारी गरिएको छ। यद्यपि प्रहरीले भने हिजो नै वीरगञ्ज पठाउने नपठाउने निर्णय नभएको बताएका थिए। आज भने उनलाई वीरगञ्ज लैजाने तयारी छ। चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्रले वीरगञ्जमा पक्राउ पुर्जी जारी भएको जानकारी भए पनि राति नै नपठाइएको र आज केही 10-11 बजे मात्रै वीरगञ्जतिर पठाउने निर्णय भएको स्रोतले बताएको हो। साथै त भने रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल जोडिएको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको बचत हिनाबिनामा अनुसन्धान गर्न काठमाडौँ महानगरपालिकाले प्रहरीलाई पत्र लेखेको छ। महानगरको छानबिनमा संस्थाका सञ्चालकले बचतकर्ताको रकम हिनाबिना गरेको, बचत परिचालनमा गम्भीर त्रुटि तथा जालसाजी गरेको देखिएपछि तत्तत् समयमा सञ्चालकमाथि अनुसन्धान र कारबाहीका लागि भन्दै प्रहरी परिसरलाई पत्र पठाएको जानकारी दिएको छ। बचतकर्ताको उजुरीका आधारमा महानगरको सहकारी विभागले साई स्वागत सहकारीमाथि केही महिनादेखि अध्ययन गरिरहेको थियो। अध्ययन सकिएपछि सोमबार महानगरले अनुसन्धानका लागि प्रहरीलाई पत्र लेख्ने निर्णय गरेको थियो। समस्या देखिएका साथ सहकारीलाई थप अनुसन्धान र कानुनी कारवाहीका लागि महानगरले यसअघि नै परिसरमा पत्र पठाइसकेको छ। अहिले साई स्वागत सहकारी संस्थालाई पनि प्रचलित कानुन बमोजिम कारवाहीका लागि पठाइएको हो। महानगरका एक अधिकृतले भने साई स्वागत सहकारीमा 2075 पुस 28 को साधारण सभाबाट भरतमणि जङ्गम अध्यक्ष, निकिता पौडेल उपाध्यक्ष, शङ्कर उपाध्याय दाहाल सचिव र लुमन दाहाल कोषाध्यक्षमा चुनिएका थिए। सदस्यमा पुरुषोत्तम अधिकारी, रजनीश आचार्य र निशा केसी थिए। लेखा समिति संयोजकमा रामहरि अधिकारी, सदस्यमा जनक गौतम र केदारबहादुर दाहाल रहेका थिए। भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिने जङ्गम कुनै बेला न्युज 24 टेलिभिजनमा कार्यक्रम पनि चलाउँथे। त्यही टेलिभिजनमा लामिछानेसँग मित्रता बढेपछि सहकारीको ऋण दिलाउन आफूले सहयोग गरेको बयान उनले महानगरलाई दिएका छन्। निकिताले उपाध्यक्ष रहेकै बखत धितो नराखी 50 लाख रुपियाँ ऋण लिएको र त्यस्तै प्रवृत्तिमा ऋण प्रवाह गरिँदा सहकारी सङ्कटमा परेको भन्दै बचतकर्ताले महानगरमा उजुरी दिएका हुन्। उजुरीमा बचतकर्ताको करिब 1 करोड 9 लाख रुपियाँ साबा माग दाबी गरिएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ममता काफले बेपत्ता भएको 125औं दिनपछि उनका पति नरेश भट्टमाथि हत्या अभियोग लगाइएको छ। प्रिन्स विलियम्स काउन्टीको निर्णायक मण्डलले भट्टमाथि हत्या र शवलाई शारीरिक आरोपमा अपवित्र गरेको दुईवटा आरोपमा अभियोग लगाइएको हो। श्रीमती हत्यापछि शव लुकाएको आरोपमा गत 22 अगस्तमा पक्राउ परेका उनीमाथि यसअघि हत्या अभियोग लाग्ने नलाग्ने अन्यल नै रहेको थियो। प्रहरीसँगको बयानमा भट्टले श्रीमती ममताको हत्या तथा उनको शव लुकाएको कुरा अस्वीकार गर्दै आएका थिए। निरन्तरको इन्कारी बयानका कारण उनी चाँडै प्रहरी हिरासतबाट मुक्त हुने अनुमान गरिएको थियो, तर हत्या अभियोग लागेसँगै हिरासत मुक्त हुने सम्भावना अब सकिएको छ। गत 16 साउन 19 जुलाईमा अमेरिकाको भर्जिनियाको मनसास स्थित घरबाट ममता बेपत्ता भएकी थिइन्। प्रहरीसँगको बयानका क्रममा उनले श्रीमती ममता जीवित रहेको दावी समेत गरेका थिए। उनको यस दावीले ममता जीवित रहेको झिनो आश त्यति बेला पलाएको पनि थियो। तर ममताको हत्या भएको पुष्टि गर्दै उनका पति नरेश भट्टलाई सोमबार ग्रान्ड जुरीले हत्याको अभियोग लगाएको हो। मनसाज पार्कका प्रहरी प्रमुख मारियो लुगोले सोमबार राति पत्रकार सम्मेलन गर्दै उनी सुत्ने कोठा र स्नान गृहमा भेटिएको रगत ममताको डीएनएसँग मेल खाएको जानकारी दिएका छन्। बाथरुममा फेला परेको रगत ममताको डीएनएसँग म्याच भएपछि प्रहरीले नरेशमाथि हत्याको अभियोग लगाएको हो। यद्यपि उनको शव भने अहिलेसम्म पनि फेला परेको छैन। शव फेला नपरे पनि उनका पति नरेश भट्टमाथि हत्या अभियोग लगाइएको छ। ममताको हत्या 29 जुलाई रातिदेखि 30 जुलाई बिहानको बीचमा भएको प्रहरीको अनुमान छ। शयन कक्षमा हत्या गरेपछि ममताको शवलाई बाथरुममा तानेको प्रहरीको आशंका छ। यति मात्रै नभई हत्यापछि ममताको शव टुक्रा टुक्रा पारिएको पनि प्रहरीले आशंका गरेको छ। प्रहरी अनुसन्धानका क्रममा भट्टले 30 जुलाईमा स्यानी लिटिटीलीको वालमार्टबाट 3वटा चक्कु खरिद गरेको र तीमध्ये 2वटा फेला नपरेको खुलेको थियो। चक्कु खरिद गरेको भोलिपल्ट उनले अर्को वालमार्टमा सफाई सामग्री खरिद गरेको पनि भेटिएको छ। अभियोजनकर्ताले त्यही आधारमा नरेशले ममताको हत्या गरी उनको शरीर टुक्रा टुक्रा बनाएर फालेको आशंका गरेका थिए। त्यस्तै भट्टले आफ्नो ल्यापटपमा श्रीमती मरेपछि विवाह गर्न लाग्ने समय र श्रीमतीको ऋणका बारेमा गुगलमा खोजी गरेको समेत भेटिएको थियो। नरेशले थुप्रै प्रमाण नष्ट गर्ने प्रयास गरेको पनि बताइएको छ। उनले मानसास पार्कमा रहेको आफ्नो घर बिक्री गर्ने तयारी पनि गरेका थिए। उनले आफ्नो टेस्ला गाडी पनि बिक्री गरिसकेका थिए। उनले छोरीलाई नेपाल फर्काउनका लागि कागजात पनि तयार पारिसकेका थिए। ममता आफू काम गर्ने भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा अन्तिम पटक 27 जुलाईमा देखिएकी थिइन्। उनी 28 जुलाईसम्म साथीहरूसँग सम्पर्कमा रहेको भनिएको थियो। त्यसपछि सम्पर्कमा नआएपछि उनका साथीहरूले प्रहरीमा खबर गरेका थिए। 2 अगस्तमा प्रहरी नरेश र ममता बस्ने मनसास पार्क स्थित घरमा पुगेको थियो। त्यतिबेला घरमा नरेश र उनकी 1 वर्षीय छोरी मात्रै थिए। भट्टले ममता बेपत्ता भएको निवेदन प्रहरीलाई दिन त्यतिबेला अस्वीकार गरेका थिए। ममता त्यस अघि पनि पटक पटक घरबाट बेपत्ता हुने गरेको बताउँदै आएका थिए। ममताका साथीहरूको मौखिक उजुरीका आधारमा प्रहरीले अन्यत्र खोजी गर्न सुरु गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरानका मेयर हर्क साम्पाङ हर्कराज राईले आफूले खोज पत्रकारिता नक्कली माओवादी बनेर चन्दा उठाएको खुलासा गर्ने पत्रकारलाई सिद्ध्याउने धम्की दिएका छन्। खोज पत्रकारिता केन्द्र खोपकेमा समाचार लेखेका पत्रकार गोपाल दाहाललाई लक्षित गर्दै साम्पाङले फेसबुकमा श्रृङ्खलाबद्ध रूपमा धम्कीपूर्ण स्टाटस लेखेका हुन्। खोजी समाचारको विषयवस्तु केही दिन अघि खोपकेले धरानमा सुशासनको कुरा गर्ने साम्पाङको विगत र मेयरको रूपमा उनको कार्यशैलीबारे खोजी समाचार प्रकाशित गरेको थियो। समाचारमा हर्क साम्पाङले मेयर हुनु अघि नक्कली माओवादी बनेर चन्दा उठाएको र मेयर भएपछि पनि गैरकानुनी चन्दा सङ्कलन गरेको दावी गरिएको थियो। प्रमाणसहित छापिएको थियो। खोजी समाचारमा साम्पाङको विगतमा चन्दा उठाउने क्रममा धरानको राष्ट्रिय वाणिज्य ब्याङ्क नजिक पक्राउ परेको घटनाको विवरण पनि समावेश छ। माओवादी शिविरमा पुर्याएर उनलाई कुटपिट गरिएको प्रमाण माओवादीका तत्कालीन इन्चार्जले पुष्टि गरेको खोपकेले उल्लेख गरेको छ। समाचार सार्वजनिक भएसँगै हर्क साम्पाङले पत्रकार गोपाल दाहाललाई लक्षित गर्दै फेसबुकमा धम्की दिएका छन्। खोज पत्रकारिता केन्द्रका गोपाल दाहाल या केही प्रतिनिधि भोलि 10 बजे धरान 18 को ग्रिन टीमा हाजिर हुनु, अन्यथा तेरो खोज पत्रकारिताको अन्त्य गरिन्छु भने मेरो नाम हर्क साम्पाङ होइन। उनले पत्रकारलाई चोर फटाको उपमा दिँदै सामाजिक सञ्जालमा तीव्र आक्रोश पोखेका छन्। माओवादी बनेर चन्दा उठाएको विगत सार्वजनिक भएपछि मेयर साम्पाङको व्यापक आलोचना भइराखेको छ। उनका समर्थकहरूले उनलाई बचाउन प्रयास गरे पनि कतिपयले आलोचना गरिरहेका छन्। तर उल्टै सामाजिक सञ्जालमा उनले दिएको अभिव्यक्तिलाई असभ्य र धम्कीपूर्ण भन्दै विरोध भइरहेको छ। सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले हर्क साम्पाङको अभिव्यक्ति र पत्रकारितामाथिको धम्की गम्भीर रूपमा लिएका छन्। एकजना लेखेका छन्, सुशासनको नारा दिने मेयरले पत्रकारमाथि यस्तो धम्की दिने हो भने उनीबाट परिवर्तनको आशा गर्न सकिन्न। अर्का एकजनाले लेख्छन्, यदि साम्पाङ निर्दोष हुन् भने प्रमाण प्रस्तुत गरून्, पत्रकारलाई धम्की दिनु गैर जिम्मेवार भएको प्रमाण हो।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र चीन सरकार बीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको छ। मंगलबार नेपाल र चिनिया पक्षका उच्चस्तरीय भेटवार्ताका क्रममा उक्त फ्रेमवर्कमा हस्ताक्षर हुन नसके पनि आज भने हस्ताक्षर भएको छ। हिजो मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया प्रधानमन्त्री ली छ्याङ बीचको द्विपक्षीय वार्तापछि 9 बुँदे सहमति र समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यसमा बीआरआई भनी उल्लेख गरिएको थिएन। तर नेपाल र चीन बीचको संयुक्त 12 बुँदे वक्तव्यमा भने बेल्ट एन्ड रोड सहकार्यको रूपरेखा निर्माण गर्न सकेसम्म चाँडै एमयुयुमा हस्ताक्षर गर्ने उल्लेख गरिएको थियो। साथै प्रधानमन्त्री केपी शर्मा ओलीको चीनका भ्रमणका क्रममा दुई मुलुकबीच 9वटा सहमति तथा समझदारीमा हस्ताक्षर भएको छ। यसबाहेक 9 अर्ब रुपियाँ बजेटरी सहायता उपलब्ध गराउने घोषणा पनि चीनले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समक्ष ली छ्याङबीच मंगलबार भएको भेटवार्तापछि विभिन्न सहमति तथा समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको भेटवार्तामा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई 500 मिलियन RMB करिब 9 अर्ब रुपियाँ सहयोग दिने घोषणा गरेका छन्। हस्ताक्षर भएका आयोजना बीआरआई अन्तर्गत अगाडि बढाइनेछ। भ्रमणमा संलग्न प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवड़ाले भने राष्ट्रपतिबाट घोषणा भएको सहयोग छुट्टै हो। उक्त रकम नेपालले बजेटरी सहायताका रूपमा लिने जनाएको छ। नेपाल र चीनबीचको पहिलो सहमति टोखा छहरे सुरुङमार्ग निर्माण सम्बन्धी रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद ढकालले जानकारी दिए। उनका अनुसार नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्रमा पनि आदान प्रदान भएको छ। 9 तले बसन्तपुर दरबार निर्माण सम्पन्नको प्रमाणपत्र आदान प्रदान, भैँसीको तयारी, मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर, विकास योजना सम्बन्धी समझदारी, आर्थिक तथा प्राविधिक सहयोग, नगद सहयोग, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी र नेपाल टेलिभिजन तथा चाइना ग्रुप CMG बीच सञ्चार प्रविधिबारे समझदारी पत्रमा हस्ताक्षर भएको जनाएको छ। प्रधानमन्त्री ओलीको भ्रमण टोलीमा रहेका एक अधिकारीले चीनसँग आयोजनागत रूपमा मात्रै सहमति र समझदारी पत्रमा हस्ताक्षर भएको बताए। यी आयोजनाको कार्यान्वयन बीआरआई अन्तर्गत नै हुने भनिएको छ। समझदारी पत्रमा भने ती आयोजना बीआरआई अन्तर्गत हुने भन्ने बारे केही उल्लेख छैन। यसबारेमा नेपाली अधिकारीहरूले पनि प्रश्न पारेका छैनन्। नेपालले बीआरआई अन्तर्गत रहने गरी एक दर्जन आयोजना चिनिया अधिकारी समक्ष पेश गरेको थियो। त्यसमध्ये टोखा छहरे सुरुङ मार्ग मात्रै सहमति भएको छ। नेपालले अनुदानका लागि प्रस्ताव गरेका आयोजनामा हिल्सा सिमकोट सडक, किमान्था खादबारी सडक र पुल, जिलोङ केरुङ्गो काठमाडौँ सीमापार रेलमार्ग, काठमाडौँ हेटौडा पौडवे, अमरगढी सिटी हल, जिलोङ केरुङ्गो रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसार लाइन, काठमाडौँ उपत्यका प्रसार लाइन स्तरोन्नति, मदन भण्डारी विश्वविद्यालय लगायतमा सहमति भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। सहकारीको बचत रकम अपचलन आरोपमा प्रहरी हिरासतमा रहेका सभापति रवि लामिछानेको पक्षमा नाराबाजी गर्दै कार्यकर्ताले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेपछि प्रहरीले पनि लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको हो। राजनीतिक प्रतिशोध विरुद्ध खबरदारी भन्दै भेला भएर 24 कोटीबाट प्रहरी कार्यालयतर्फ आएको जुलुसलाई प्रहरीले रोक्न खोजेको थियो। त्यसक्रममा प्रदर्शनकारीबाट ढुङ्गा प्रहार गरेपछि प्रहरीले लाठीचार्ज गरेको हो। प्रदर्शन नियन्त्रण गर्न 3 तहमा प्रहरी खटाइएको छ। अहिले सरकारी वकिलको कार्यालयमा लामिछानेको बयान चलिरहेको छ भने बाहिर प्रदर्शनकारी र प्रहरीबीच घम्सा घम्सी चलेको छ। प्रदर्शनका क्रममा 20 जना घाइते समेत भएको समाचार बाहिरिएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले साई स्वागत बचत तथा ऋण सहकारीको रकम हिनाबिना प्रकरणको अनुसन्धान अगाडि बढाउन प्रहरलाई सिफारिस गरेको छ। यो सहकारीको रकम हिनाबिना राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल पनि जोडिएकी छन्। उनीसहितको सञ्चालक समितिलाई अनुसन्धान गरी कारबाही चलाउन महानगरपालिकाले प्रहरलाई पत्र पठाएको हो। महानगरले सोमबार काठमाडौँ प्रहरी परिसरलाई पत्र पठाएको जनाइएको छ। पत्रमा सहकारी सञ्चालकले बचतकर्ताको रकम हिनाबिना गरेको, प्रहरी परिचालनमा गम्भीर जालसाजी गरेको देखिएको भन्दै तत्कालीन समयमा सञ्चालकमाथि अनुसन्धान र कारबाही गर्न भनिएको छ। साई स्वागत सहकारीको साधारण सभाले 2075 पुस 28 गते अध्यक्षमा भरतमणि जङ्गम, उपाध्यक्ष निकिता पौडेल, सचिव शङ्कर उपाध्याय दाहाल र कोषाध्यक्ष लोमन दाहाललाई छानेको थियो। महानगरको छानबिन संस्थाका सञ्चालकले बचतकर्ताको रकम हिनाबिना गरेको भेटिएपछि कारबाहीका लागि सिफारिस गरिएको हो। बचतकर्ताको उजुरीका आधारमा महानगरको सरकारी विभागले साई स्वागत सहकारीमाथि केही महिनादेखि अध्ययन गरिरहेको थियो। अध्ययन सकिएपछि सोमबार महानगरपालिकाले अनुसन्धानका लागि प्रहरलाई पत्र लेख्ने निर्णय गरेको हो। महानगरले समस्या देखिएका 7वटा सहकारीलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि यसअघि प्रहरीमा पत्र पठाइसकेको जनाएको छ। महानगरका अनुसार निकिताले उपाध्यक्ष रहेकै बेला धितो नराखी 50 लाख रुपियाँ ऋण लिएको थियो। सो सहकारीका बचतकर्ताले 1 करोड 9 लाख भन्दा बढी रकम दावी गरेको महानगरको भनाइ छ। अनुसन्धानका क्रममा संस्थामा गम्भीर त्रुटि तथा जालसाजी गरेको भेटिएको महानगरले जनाएको छ। करिब 1.5 महिना अघि भरतमणिकै अध्यक्षतामा नयाँ सञ्चालक समिति चयन भए पनि त्यसको विवरण महानगरमा पठाइएको छैन। 2080 असार 10मा सहकारी संस्थाबाट प्राप्त एक पत्रमा पौडेलले उपाध्यक्ष पदबाट राजीनामा गरेको भनिएको महानगरले कैफियतमा उल्लेख गरेको छ। तर कारोबार बिग्रिएपछि सहकारीमा सदस्य नै नरहेकी निमकुमारी छन्तेलाई अध्यक्ष बनाइएको थियो। यो विषय पनि निकै विवादित छ। यसबारे पनि महानगरपालिकाले अनुसन्धान गर्न अनुरोध गरेको छ।